खुल्यो यस्तो गोप्य रहस्य। आशिका तामाङले भिडियो रेकर्ड कसरी गर्थिन् त? उनीकै शरीरमा क्यामेरा फिट गरिएको थियो, तर उनी जहाँ गए पनि कसैले थाहा पाउँदैन थियो हामी क्यामेरामा रेकर्ड भइरहेका छौँ भनेर। आदरणीय दर्शक महानुभावहरू नमस्कार। आजको यस अनौठो अनि रहस्यमय भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय निकै चर्चामा रहेकी आशिका तामाङ यतिखेर पक्राउ परेकी छिन्। यत्र त्यत्र सर्वत्र सामाजिक सञ्जालमा भाइरल बनेकी आशिका तामाङ को हुन्, किन पक्राउ परिन् र अब कसरी छुटिएला त भन्ने कुरा, यो सबै कुरा यहाँहरूलाई बताइरहन जरुरी ठान्दिन, किनभने आशिका तामाङ को हुन् त भनेर तपाईहरूले चिनिराख्नु भएको छ र आशिका तामाङ किन पक्राउ परिन् भन्ने कुराको पनि यहाँहरूलाई जानकारी नै छ। अब कसरी छुटिन्छन् त भन्ने कुरा चाहिँ यहाँहरूले न्युज हेरिहाल्नुहुनेछ। तर आजको यो अनौठो अनि रहस्यमय कुरा चाहिँ के छ भने यहाँहरूलाई थाहा नहुन सक्छ। यहाँहरूले थाहा पाएपछि पक्कै पनि तपाईहरू एकचोटि अचम्मित बन्नुहुनेछ। आशिका तामाङले भिडियो कसरी रेकर्ड गर्थिन् त, यो क्लिप हेर्नुहोला, जसमा उहाँको दायाँ हात मात्र देखिरहेको छ, उहाँ कुराकानी गरिरहनु भएको छ। यो भिडियो क्लिप हेर्नुहोस्।
त तपाईँ असही हो, तपाईँ त तातो न भुत्लोको के को सही साब?
तपाईँकै कुरा मान्नु हुँदो रहेछ, के सही छ?
तपाईँको कुरा नमान्नु के को सही साब?
दर्शक महानुभावहरू, यसमा देखिरहनु भएको छ कि उहाँको ब्याक साइडबाट कसैले पनि क्यामेरा गरिरहेको छैन। यो क्यामेरा आशिका तामाङको शरीरमा नै फिट भएको छ, जहाँ मिडियाकर्मी अरू क्यामेराबाट आशिका तामाङलाई कैद भइरहेको छ। दर्शक महानुभावहरू, यसमा देखिरहनु भएको छ कि उहाँको ब्याक साइडबाट कसैले पनि क्यामेरा गरिरहेको छैन। यो क्यामेरा आशिका तामाङको शरीरमा नै फिट भएको छ। आशिका तामाङको शरीरमा कसरी क्यामेरा फिट गरिएको छ भन्दा पनि यो दुईटै भिडियोलाई एकचोटि हेर्नुहोला।
फोन गर्नुभयो तपाईँले?
फोन लागेन।
लागेन? तपाईँ पनि जान मिल्दैन भित्र? अनि के को सही साब त तपाईँ? असही हो तपाईँ त तातो न भुत्लोको के को सही साब?
तपाईँकै कुरा मान्नु हुँदो रहेछ, के सही छ?
तपाईँको कुरा नमान्नु के को सही साब तपाईँको?
तपाईँको कुरा मान्नुपर्छ पर्दैन भित्रको मान्छेहरूले
फोनै गरेको छैन यो मान्छेले, के को फोन गर्नु?
दर्शक महानुभावहरू, यहाँहरूले आशिका तामाङको यो दुईटै भिडियो हेर्नुभयो। पक्कै पनि आशिका तामाङको शरीरबाटै रेकर्ड भएको भिडियो हो भनेर एउटा क्लिपलाई पक्कै पनि थाहा गर्नुभएको छ। हामीले अनुसन्धान गऱ्यौँ, आशिका तामाङको टिकटकमा गएर भिडियोमा हेर्ने हो भने पनि उहाँको चस्मा कहिले पनि चेन्ज भएको छैन। उहाँको चस्माको साइड साइडमा हामीले क्यामेरा देख्न सक्छौँ। उक्त क्यामेराबाट नै भिडियो रेकर्ड गरिरहेकी हुन्छन्। अब तपाईहरूलाई यो भिडियो क्लिपमा लगेर देखाउन चाहन्छु। यो भिडियो क्लिपमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ कि साइडमा यो क्यामेरामा केही सिग्नल बलिरहेको पनि देख्न सक्नुहुनेछ, जुन क्यामेराको सिग्नल चाहिँ क्यामेराबाट मात्र कैद हुन सक्छ। उनको चस्माको क्यामेराबाट कैद भएको भिडियो कुनै पनि आइफोनबाट रेकर्ड भएको भिडियो क्वालिटीभन्दा कम छैन, जसलाई हेरेर हामीले अनुसन्धान गर्यौँ कि उक्त क्यामेरा भएको चस्मा नेपालमा नभएर उनले बाहिर देशदेखि नै लिएको हुन सक्छ, जसको मूल्य 400देखि 500 डलरसम्म पर्न जान्छ, जसको नेपाली मूल्य भने 70देखि 80 हजारसम्म पर्न जाने हामीले अनुसन्धान गरेका छौँ। आशिका तामाङलाई यहाँहरूले कस्तो बुझ्नुभएको छ? आशिका तामाङको काम कस्तो लाग्छ? कृपया तल कमेन्ट गर्नुहोला र यस्तै यस्तै रहस्यमय भिडियोहरू हेर्नको लागि कृपया हाम्रो च्यानलमा आजै जोडिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन घन्टी अन गरेर गइदिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।